म सानो छँदादेखि नै यस्ता चुनावहरू हेर्ने गर्थेँ। जसले उम्मेदवारी पाउँछ, उम्मेदवारी पाउने मानिसहरू कोहीले टिचिना हेराउने गरेको सुन्छु, कोहीले मनोनयन दर्ता गर्ने समय हेर्न ज्योतिषीकोमा गएको देख्छु। अब मनोनयन दर्ता गर्नको लागि चारैपट्टि साइत हेर्नेको पहिरो देख्छु। तर मलाई लाग्छ सबैभन्दा पहिला मैले मञ्चतिर बस्नुभएका नेताहरूलाई नमन गरेँ। यसको अर्थ के हो भने नेताहरूले यो माइक्रोफोनमा आएर बोलिसकेपछि तपाईहरूले कुरा बुझ्नुहुन्छ। दोस्रो चरणमा मैले यो माइक्रोफोनलाई ढोगेँ। यो माइक्रोफोनलाई किन ढोगेँ भन्दाखेरि यहाँ मार्फत नेताहरूको विचार तपाईहरूले सुन्नुहुन्छ। दोस्रो यसलाई मैले ढोगेँ। तेस्रो कुरा, तपाईहरूले यहाँबाट प्रस्तुत भएको विषय सुनिसकेपछि क्लियर हुनुहुन्छ, तपाईहरूले कुरा बुझ्नुहुन्छ, टोल टोलमा जानुहुन्छ। अनि हामी गठबन्धन दलका सबै उम्मेदवारहरूलाई बाटोमा चोकमा गएर हात हल्लाउँदा मात्रै जित्ने अवस्थाको सिर्जना तपाईँहरू गर्नुहुन्छ भनेपछि मेरो पहिलो सायद नै यही कार्यक्रम हो, यही मञ्च हो र यही माइक्रोफोन हो र यहाँ उपस्थित कार्यकर्ताहरूको पङ्क्ति हो। यो मेरो सायद घोषणा गरे हो तपाईँहरूको बिचमा। म ज्योतिषी हेर्न जान्न, काहीँ गर्दिनँ। यो कार्यक्रम नै मेरो सुरुवाती सायद हो। यो मैले सङ्केत गर्न खोजेको थिएँ। मैले यति विषय राखेर कार्यक्रम नै परिचय भएको हुनाले मेरो परिचय संक्षिप्तमा तपाईँहरूको बिचमा राख्न चाहन्छु। म 2040 सालमा झापाको पृथ्वी नगर गाविसमा ज्ञानेचोक भन्ने ठाउँ छ, म त्यहाँ जन्मेको मान्छे हो। बसाइसराईको क्रममा म ताप्लेजुङमा हुर्केँ। शिक्षा लिने सिलसिलामा मैले पाँच थरमा लिएँ र मेरो राजनीतिक सुरुवात पाँच थरबाट भएको हो। सायद यहाँ पाँच थरका महानुभावहरू उपस्थित हुनुहुन्छ भने उहाँहरूलाई जानकारी छ। त्यस पछाडि राजनीतिक यात्राको दौरानमा पाँच थरदेखि सुरु भएको मेरो राजनीतिक यात्रा सुरुमा म सामान्य गाउँ कमिटीमा रहेर काम गरेँ। त्यस पछाडि पार्टीले जनमुक्ति सेना निर्माण गर्ने एउटा कार्यक्रम ल्याइसके पछाडि म मेची अञ्चलको सर्वप्रथम जनमुक्ति सेना नेपाल निर्माण गर्दाखेरिको पहिलो जनमुक्ति सेनाको सिपाही हुँ। त्यहाँबाट मेरो राजनीतिक यात्रा सुरु हुन्छ। म निरन्तर 10 वर्षे जनयुद्धको अग्रिम मोर्चामा लडाइँमा सहभागी भएर 2063 साल मङ्सिर 5 गते शान्ति सम्झौता भए पश्चात म क्यान्टोनमेन्टमा आइपुगेँ। क्यान्टोनमेन्टको बसाइपछि शैक्षिक अवकाशको सिलसिलामा म 2068 सालमा झापा अवतरण भएको हो। म झापामा अवतरण भइसके पछाडि म निरन्तर पार्टीको काममा मात्रै जुटेको छु। अर्को कुरा तपाईहरूलाई जानकारी गराउँ कि म पार्टीको काम बाहेक, सुन्दा तपाईहरूलाई अचम्म लाग्छ, यो मेरो जिन्दगीको पहिलो मनोनयन दर्ता हो। अहिलेसम्म स्कुलमा, पैनीमा, खानेपानीमा कुनै पनि सङ्घ संस्थामा मैले मनोनयन दर्ता गरेको छैन। जिन्दगीकै मेरो पहिलो मनोनयन दर्ता यो हो। त्यसैले मैले अघि सायद पनि जुराएँ। म निरन्तर पार्टीको काम बाहेक अन्त कहीँ पनि गएको छैन। म पार्टीको काम गर्ने सिलसिलामा मेरो एउटा सम्पत्ति हो या दुर्गति हो म जान्दिनँ। गलत चिजलाई कुनै हालतमा पनि म सही भन्न सक्दिनँ। म गलतलाई गलत नै भन्छु। यो मेरो सायद एकापट्टिबाट हेर्दा सम्पत्ति होला, तर सत्य कुरा बोल्ने मान्छे पछि परिँदो रहेछ। त्यसो भएको हुनाले यो मेरो अर्को दुर्गति पनि होला। मेरो यो स्वभाव छ। अब मेरो यो ऐतिहासिक गर्छु, तपाईँहरू ढुक्क हुनुहोस्। अर्को कुरा, परिचय सँगसँगै प्रतिबद्धता पनि राख्नुपर्छ है भन्ने प्रचलन छ। म मञ्चमा उभिएर उम्मेदवारी दर्ता गरिसके पछाडि यो गर्छु र त्यो गर्छु धेरै भन्न म रुचाउँदिनँ। मेरो स्वभाव के हो भने म पहिला धेरै काम गर्छु अनि मात्रै सुनाउँछु। काम गर्नुभन्दा अगाडि यो गर्छु र त्यो गर्छु भन्नुले कुनै अर्थ नराख्दो रहेछ। त्यसो भएको हुनाले मलाई हेर्दै देखिसक्नुभयो, म युवा भर्खरको ठिटो, तपाईँहरूलाई ठिटो भनिरहेका अर्को अनुभव पनि सुनौ। लडाइँमा म कहिले पनि कान्लामुनि, लडाइँ चलिरहेको बेलामा कान्लामुनि लुकेको कमान्डर होइन। सिधा सिधी दुश्मनसँग लडेर आएको एउटा योद्धा हुँ, एउटा सिपाही हुँ। त्यसो भएको हुनाले म धेरै प्रतिबद्धता तपाईँहरूको बिचमा राख्दिनँ, मात्रै यति भन्छु, अब मङ्सिर 4 गतेसम्म तपाईँ हामी निर्वाचनको अभियानमा छौँ। अभियानमा जुटिराख्दा तपाईँहरूको गठबन्धन दलमा आबद्ध सबै नेता कार्यकर्ताको भावनाको प्रतिनिधित्व गर्छु र तपाईँहरूले भनेको मान्छु भनेर मैले शपथ सुरुमा नै खाइसकेको छु। यो शपथ म निरन्तर कायम गर्नेछु। तर गठबन्धनबाट निर्वाचनमा जाँदै गर्दा केही केही प्राविधिक समस्याहरू पनि आउने गर्छन्। त्यो आजैदेखि तपाईँहरू सचेत रहनुहोला। हामी निकैवटा दलका नेता कार्यकर्ता छौँ, एकले अर्कोलाई चिन्दैनौँ। नचिनेपछि उम्मेदवार नमस्कार गर्ने बानी परेको हुन्छ, आफ्नै गठबन्धन दलका नेताहरूलाई पनि झुकेर नमस्कार गर्न सकिन्छ। त्यसले गर्दा सुरुमा नै परिचय गरेर म नेपाली काङ्ग्रेसको तरुण दलको अध्यक्ष भनेर भनिहाल्नु होला, किनभने माओवादी साइडका साथीहरूले त मलाई चिन्नु होला, बाँकी गठबन्धन दलका सबै नेता कार्यकर्ता साथीहरूलाई नचिन्न सक्छु। सायद तपाईँहरूले नबोलिदिँदा यो त बोलेन भनेर नठुस्किदिनु होला। सुरुमा आफ्नो परिचय सहित मसँग उपस्थित हुनुहोला, नत्र म जनता पो रहेछ भनेर नमस्कार गर्न झुक्किन बेर लाग्ने छैन। यो समस्याबाट हामी बचौँ, किनभने हामीसँग अनुभव छ। हामी विगतदेखि नै माओवादी पार्टी गठबन्धन गर्दै आएका छौँ। गठबन्धनका यी प्राविधिक समस्याहरू छन्। जनतालाई नमस्कार गर्ने ठाउँमा तपाईँहरूमा नै नमस्कार टुङ्ग्यो भने जनतामा समय अभाव हुन सक्छ। यसलाई आजैदेखि मध्यनजर गरेर अगाडि नै परिचय दिउँ। म श्यामबीर लिम्बु हजुर उम्मेदवार, म पनि भन्छु हतार हतार, त्यसले ए हो म अब यो पार्टीको फल्ना भनेर भनिदिनु होला। म यो कार्यक्रम मार्फत तपाईँहरूमा यो विनम्र अनुरोध गर्न चाहन्छु। अन्य धेरै विषय राख्दिनँ, किनभने मैले अतिथि गणप्रति नमन गरेको छु, माइक्रोफोनलाई ढोकेको छु र तपाईँहरूप्रति नमन व्यक्त गरिसके पछाडि उहाँहरूको हातमा छ र तपाईँहरूको हातमा छ अबको जित। यो हलले निर्धारण गर्नेछ हाम्रो हार या जित। त्यसो भएको हुनाले यो हलले अन्तिम निर्णय गर्ने भएको हुनाले म धेरै विषय यहाँ टङ्ग्याउन चाहदिनँ। अब म निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गतको ख मा उम्मेदवारी मेरो छ। मेरो चिन्ह गोलाकारभित्रको हँसिया हतौडा हो। मेरो प्रतिद्वन्द्वी म अभागी हो या भाग्यमानी हो म जान्दिनँ। घोषणा गर्न चाहन्छु, मेरो प्रदेश क्षेत्र नम्बर ख या 2 मा मेरो प्रतिद्वन्द्वी छैन, प्रतिद्वन्द्वी छैन। राष्ट्रिय राजनीतिमा उदाएका राजनीतिक दल नेपाली काङ्ग्रेसको त्यहाँ चिन्ह छैन। राष्ट्रिय राजनीतिमा उदाएको दल नेकपा एमालेको सूर्य चिन्ह मेरो प्रदेशमा छैन। राष्ट्रिय राजनीतिमा उदाएको दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको मात्रै गोलाकारभित्रको हँसिया हतौडा रहेको जानकारी गराउँछु। बाँकी त्यो स्वतन्त्र स्वतन्त्र ती झिना मसिनाको चिन्ह होलान्, त्यो मेरो प्रतिस्पर्धी दलहरू व्यक्तिहरू म मान्न सक्दिनँ र होइन भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसो भएको हुनाले अन्तिममा जाँदा जाँदै अब प्रतिनिधि मतलब प्रतिस्पर्धी नै नभएपछि साङ्केतिक हिसाबले बुझिहाल्नुभयो होला, मैले अर्को भनिराख्नु।